नमस्कार, हजुरहरूलाई साउन 9 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। सङ्खुवासभामा राष्ट्रिय परिचय पत्रको 25,000 कार्ड कार्यालयमै थन्कियो। नेपाली नागरिकताको प्रमाणपत्रको विकल्पका रूपमा सरकारले अघि सारेको राष्ट्रिय परिचय पत्र सरकारी कार्यालयमै थन्किएको छ। राष्ट्रिय परिचय पत्रका लागि विवरण उपलब्ध गराएका सङ्खुवासभा लगायत कोशी प्रदेशका अधिकांश नागरिकले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकेका छैनन्। त्यसो त जिल्लामा राष्ट्रिय परिचय पत्रका 25,000 कार्ड वितरण नभएपछि कार्यालयमै थन्किएका छन्। यी हुन् सबैभन्दा धेरै श्रमिक विदेश पठाउने 20 म्यान पावर एउटै म्यान पावरले पठाइयो वर्षमै 7,000 श्रमिक। गत आर्थिक वर्ष 2080-81मा 7,41,000 नेपालीहरू वैदेशिक रोजगारीमा गए। त्यसमध्ये म्यानपावर एजेन्सी मार्फत नयाँ संस्थागत श्रम स्वीकृति लिएर जानेको संख्या 3,53,163 रह्यो। वैदेशिक रोजगार विभागका अनुसार गत वर्ष 23वटा म्यानपावर कम्पनीहरूले 2,000 जनासम्म श्रमिकहरू वैदेशिक रोजगारीमा पठाए। काठमाडौँ दरबार क्षेत्रका अवैध संरचना हटाउन पुरातत्व विभागलाई महानगरको पत्र। काठमाडौँ महानगरपालिकाले काठमाडौँ दरबार क्षेत्रभित्र रहेको अवैध संरचना हटाउन पुरातत्व विभागलाई पत्रचार गरेको छ। महानगरको सम्पदा तथा पर्यटन विभागले पुरातत्व विभागलाई पत्र लेख्दै पुरातात्विक संरचनाहरूलाई नकारात्मक असर पार्ने अवैध संरचनाहरू हटाई सहयोग गर्न भनेको हो। 2079 साल साउन 11 गते चलचित्र विकास बोर्डको अध्यक्षको कार्यभार सुरु गर्दा भुवन केसीले घरेलु फिल्मका लागि आफू शहीद हुने समेत तयार रहेको बताएका छन्। बोर्ड अध्यक्षको हैसियतमा उनको कार्यकाल आज सकिँदैछ र नतिजा हामी सबै सामु स्पष्ट छ। पहिलो दिन हाजिरी पुस्तिकामा हस्ताक्षर गर्दै केसीले नेपाली फिल्म क्षेत्रका समस्याबारे आफू नजिकबाट जानकार रहेको टिप्पणी गरे। वडा अध्यक्षले खनेको खाल्डोमा डुबेर बालिकाको मृत्यु। सर्लाहीको लखन्दे खोलामा वडाध्यक्षले खनेको खाल्डोमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मंगलबार अपराह्न उनको मृत्यु भएको हो। मृतक परिवारलाई उचित क्षतिपूर्ति र राहत दिने सहमति भएपछि बालिकाको शव उठाइएको छ। खोलामा खनिएको गहिरो खाल्डोमा डुबेर कबिलासी नगरपालिका 1 पिपिरियाको सदिम शेखकी 13 वर्षीय छोरी सेहानी खातुनको मृत्यु भएको हो। संविधान संशोधन गरी नोट भोटको व्यवस्था गर्नुपर्छ किराँती। प्रमुख प्रतिपक्ष दल नेकपाका सांसद सुदन किराँतीले सत्तारूढ काङ्ग्रेस एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाएको भन्दै आपत्ति जनाएका छन्। सांसद किराँतीले संविधान संशोधन गर्दा निर्वाचनमा मतदाताले कुनै उम्मेद्वारलाई पनि भोट दिन्न भन्ने व्यवस्था गर्नुपर्ने बताए। भारतमा शेयर बजारले उचाइ लिएको बेला सरकारले बढाइदियो लाभ कर। भारतीय शेयर बजारले उचाइ लिएकै बेला सरकारले पुँजीगत लाभ कर बढाइदिएको छ। आम बजेट मार्फत सरकारले एक वर्षभन्दा कम अवधि शेयर होल्डर गर्नेका लागि पुँजीगत लाभ कर 20% पुर्याइदिएको छ। यसअघि यस्तो कर 15% मात्रै थियो। त्यस्तै एक वर्षभन्दा बढी अवधिसम्म शेयर होल्ड गर्नेका लागि पुँजीगत लाभ कर 12.5% कायम गरिएको छ। यसअघि यस्तो कर 10% थियो। करेन्ट लगाएर गैडा मारेको आरोपमा दुईजना पक्राउ। चितवन राष्ट्रिय निकुञ्जले गैडालाई करेन्ट लगाएर मारेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। भरतपुर महानगरपालिकाका वडा नम्बर 26 भगडी भन्ने स्थानमा गए राति करेन्ट लगाएर गैडा मारेको देखिएपछि दुईजनालाई अनुसन्धानका लागि पक्राउ गरिएको निकुञ्ज स्रोतले जनाएको छ। स्वार्थको द्वन्द्व सम्बन्धी विधेयक कानून मन्त्रालयमै अड्क्यो, योगेश भट्टराई। नेकपा एमालेका सचिव योगेश भट्टराईको स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको ड्राफ्ट कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमै अड्किएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले राप्रपाका सांसद ध्रुव बहादुर प्रधान कानून मन्त्री हुँदा स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको ड्राफ्ट बनाउन कानून आयोगलाई भनिएको र कानून आयोगले विधेयकको ड्राफ्ट तयार पारेर मन्त्रालयमा बुझाइसकेको बताए। आत्महत्या गर्ने मध्ये 85% विपन्न र मध्यम वर्ग।
नेपालमा हुने आत्महत्याको घटनाबाट सबैभन्दा बढी प्रभावित हुनेमा विपन्न र मध्यम वर्ग रहेको नेपाल प्रहरीले गरेको अध्ययनले देखाएको छ। नेपाल प्रहरी अस्पतालका चिकित्सक सम्मिलित टोलीले एक वर्ष लगाएर गरेको अध्ययनपछि तयार आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2081मा आत्महत्याबाट प्रभावित मध्ये 85% विपन्न र मध्यम वर्गीय परिवारको रहेको उल्लेख छ। विद्युत प्राधिकरणले गरियो 6 उद्योगको लाइन जोड्ने निर्णय। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा 6वटा उद्योगमा काटिएको बिजुली नेपाल विद्युत प्राधिकरणले जोडिदिने भएको छ। बिजुली महसुल विवादमा प्राधिकरणले 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba Setente Khulas र स्टिल गरी 6 उद्योगका लाइन काटेको थियो। मंगलबार बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा बिजुली जोड्न निर्णय गरेको हो। योजना र स्पेस एजेन्सी बिना आफ्नै स्याटेलाइटको रहर। गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत माग्दा नेपालको आफ्नै स्याटेलाइट राख्ने योजना सुनाए। ओलीले यसअघि 2074मा प्रधानमन्त्री हुँदा पनि तत्कालीन नेपालको आफ्नै स्याटेलाइट प्रत्यक्ष प्रक्षेपण गर्ने योजना सुनाएका थिए, जुन योजना 28 असार 2078 उनी पदमुक्त हुँदासम्म अघि बढेको थिएन। नेपाल दूरसञ्चार प्राधिकरणले 2078-79का लागि स्याटेलाइट परियोजनाका लागि 80 करोड रुपियाँ बजेट समेत छुट्याएको थियो। निर्माण व्यवसायीको जायज माग सम्बोधन हुन्छ, सहरी विकास मन्त्री। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीले राखेको जायज मागप्रति आफू सकारात्मक रहेको बताएका छन्। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका तर्फबाट मन्त्री सिंहलाई बधाई दिन पुगेको टोलीसँगको भेटमा उनले निर्माण व्यवसायीले भोगिरहेको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताए।